सम्पूर्णलाई नमस्कार। यहाँहरूलाई स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी चाहिँ सङ्गठित संस्थाको सिलेबसमा रहेको यो भूगोल, वातावरण र जनसङ्ख्या टपिकबाट चाहिँ विश्वको भूगोलबाट आउन सक्ने विभिन्न एमसिक्युजहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। र पहिलो क्वेसन कस्तो खालको छ भन्दाखेरि यस्तो खालको रहेको छ। पहिलो क्वेसनमा विचार गर्नुहोस् भनेको छ र के भनेको छ क्वेसनमा भन्दा टाइग्रिस नदी हिन्द महासागरीय क्षेत्रमा पर्दछ, सरदरिया नदी अरब सागरमा खस्छ, तारिम नदी मरुस्थलमा बेलाउँछ। यो सबै चाहिँ अब विचार गर्नुपर्ने छ, यो सबै कुन कुन ठिक छन् कुन बेठिक छन् भन्ने कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ हैन। अब त्यसको लागि चाहिँ यो हामीलाई थाहा हुनु पऱ्यो, टाइग्रिस नदी हिन्द महासागरीय क्षेत्रमा पर्छ पर्दैन, सरदरिया नदी चाहिँ अरब सागरमा खस्छ खस्दैन हैन, अनि तारिम नदी मरुस्थलमा बिलाउँछ बिलाउँदैन भन्ने कुराहरू चाहिँ हामीलाई थाहा भइसके पछाडि हामीलाई क्वेसन एन्सर मतलब यसको एन्सर चाहिँ थाहा पाउन हामीलाई सजिलो हुन्छ। यसको एन्सर चाहिँ के रहेको छ भन्दाखेरि सबै ठिक छ, सबै चाहिँ ठिक रहेको छ। त्यसै अर्को क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के छ भने मृत सागर, जसलाई चाहिँ अब नुनको सागर पनि भनिन्छ हैन, अब साल्ट सी पनि भन्छ। नुन सबैभन्दा नुनिलो सागरै मृत सागर हो, जहाँ चाहिँ नुनको मात्रा एकदमै धेरै रहेको हुन्छ हैन। अब यो सागर चाहिँ मृत सागर कुन कुन देशको बिचमा पर्दछ भनेको छ। कुन कुन देशको बिचमा? अप्सन एमा इजरायल र प्यालेस्टाइन छ, बीमा इन्डिया र पाकिस्तान, सीमा चाइना र साउथ कोरिया र डीमा इजरायल र जोर्डन। यसको सही एन्सर चाहिँ के हो त भन्दाखेरि हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। यसको सही एन्सर चाहिँ इजरायल र जोर्डन रहेको छ। हामीले यहाँ 15वटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नेछौँ, 15वटा क्वेसन भूगोल, विश्वको भूगोलबाट है। 3 नम्बर क्वेसन हेरौँ। अब प्रत्येक 1 डिग्री देशान्तर रेखामा कति मिनटको फरक पर्छ भनेको छ। प्रत्येक 1 डिग्री देशान्तर रेखा, देशान्तर भनेको समय पत्ता लगाउनको लागि चाहिँ युजफुल हुने रेखा हो होइन। अब अक्षांश भनेको चाहिँ हावापानी अवस्थिति भनौँ न, अवस्थिति पत्ता लगाउनको लागि चाहिँ प्रयोग हुने रेखामा पर्छ अक्षांश रेखा चाहिँ। र देशान्तर रेखा भनेपछि समय पत्ता लगाउनमा 1 डिग्री देशान्तर रेखा भनेको देशान्तर रेखामा कति मिनटको फरक पर्छ भन्दाखेरि एउटा डिग्री देशान्तर रेखाबाट अर्को डिग्री देशान्तर रेखामा पुग्नको लागि कति, त्यो दुईटा बिचको समयको फरक चाहिँ कति मिनट रहेको छ, मिनटमा रहेको छ हैन, कति रहेको छ भन्दा 4 मिनट रहेको छ। त्यस्तै अक्षांश चाहिँ एउटा अक्षांशबाट अर्को अक्षांशको फरक चाहिँ कति छ भन्दा 111 किलोमिटर रहेको छ है अक्षांशको सन्दर्भमा। र अब यसको अप्सन त बी भइहाल्यो। क्वेसन नम्बर 4, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो भन्छ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो भनेको छ। अब यो युराल पर्वत युरोपमा पर्ने भइहाल्यो होइन। अनि अब हिमालय पर्वत भनेकै हाम्रै सगरमाथा रहेको हिमालयन पर्वत भनेको चाहिँ सगरमाथा अवस्थित भएको पर्वतमा पर्छ, पर्वत श्रृङ्खलामा पर्यो होइन यो हिमालय पर्वत। अब यहाँ हिमालय पर्वतमा यदि ज्वालामुखी थियो भने त हामीलाई थाहा भइहाल्थ्यो, नेपालमै पर्ने भइसकेपछि त अभियसली हामीलाई थाहा हुन्थ्यो होइन, भने यसमा पर्छ पर्दैन थाहा हुनु पर्यो। अर्को मैना लोवा छ, मौना लोवा छ होइन। अर्को डीमा माउन्ट केटु, माउन्ट केटु भनेको सगरमाथा पछाडिको विश्वको 14वटा शिखरमध्ये दोस्रो शिखरमा माउन्ट केटु पर्छ होइन। 8वटा त नेपालमा भए, 8वटा नेपालमा भए पनि सरासर हेर्दा 14वटा शिखरमा सगरमाथा पछाडि माउन्ट केटु आउँछ होइन। यसको चाहिँ एन्सर के छ भन्दा अब अप्सन सी रहेको छ मैना लोवा। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड भनेको कुन हो त भन्दा पहाड कुन हो भने मैना लोवा है। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। काराकुम मरुभूमि कहाँ पर्दछ? नामिबिया, सोमालिया, जापान, तुर्कमेनिस्तान छ। काराकोरम मरुभूमि कहाँ पर्दछ? Namibia, Somalia, Japan, Turkmenistan. यसको सही एन्सर के हो भन्दाखेरि अप्सन डी तुर्कमेनिस्तानमा चाहिँ रहेको छ। क्वेसन नम्बर 6 मा जाउँ। 6 मा के भनेको छ? गर्जनेवाला चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्छ भनेको छ। अब अप्सनमा के दिएको छ त? 5 डिग्री तल माथि, तल अथवा माथि, 5 डिग्री तल वा माथि, 12 देखि यहाँ मिस्टेक अलिकति भएछ, 12 देखि 20, 12 देखि 20 है डिग्री। अर्को भनेको छ 30 देखि 35 डिग्री, अर्को 40 देखि 50 डिग्री। गर्जनेवाला चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ भन्दाखेरि अप्सन नम्बर डी 40 देखि 50 डिग्रीको बिचमा चाहिँ गर्जनेवाला चालिसा पर्दछ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। ग्रिक देवी देवताको वासस्थान मानिने पर्वत कुन हो भनेको छ। सुमेरु पर्वत, Adams Peak, Mount Olympus, Rocky पर्वत, रकी पर्वत अथवा रकी पर्वत, रकी भन्यो भने ग्रिक देवी देवताको वासस्थान मानिने पर्वत भनेको माउन्ट ओलम्पस, जहाँ चाहिँ ग्रिक देवी देवताको वासस्थान रहेको मानिन्छ। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। अब डाउन्स घाँसे मैदान कुन महादेशमा पर्छ भनेको छ। अब डाउन्स घाँसे मैदान अफ्रिकामा पर्छ त अफ्रिकामा पर्ने त अब भोल्ट सावाना अथवा भोल्ट भइहाल्यो होइन, यसमा परेन। अब उत्तर अमेरिकामा पर्ने भनेको चाहिँ अब प्रेयरी भयो, प्रेयरी उत्तर अमेरिकामा। अनि युरोपमा पर्ने भनेको स्टेप्स, युरोप र एसियामा चाहिँ स्टेप्स एउटै घाँसे मैदान चाहिँ अब सिमानामै रहेको कारणले दुवै महादेशमा युरोप र एसियामा चाहिँ स्टेप पर्दछ घाँसे मैदान है। र अस्ट्रेलियामा चाहिँ डाउन्स, अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भनिन्छ त भन्दा डाउन्स भनिन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। अब ओक्सिन नामको नदी कुन महादेशमा पर्छ? यो कहिले हतपति नसुनिएकै नदीको नाम आएछ हैन। ओक्सिन नामको नदी कुन महादेशमा पर्दछ भनेको छ, पर्छ भनेको छ। अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका। ओक्सिन नामको नदी चाहिँ अन्टार्क्टिका महादेशमा पर्दछ, जसलाई चाहिँ मानव बसोबास रहित महादेश पनि भनिन्छ। र क्वेसन नम्बर 10 मा जाउँ। अब विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो भनेको छ। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो भनेको छ। Mount Fuji, Mount K2, Sagarmatha, Andes पर्वत भनेको छ। अब एन्डिज पर्वत भनेको दक्षिण अमेरिकाको सबैभन्दा ठुलो लामो, विश्वको लामो परो, लामोमा परो होइन यो एन्डिज पर्वत भनेको। र सगरमाथा भनेको चाहिँ अब संसारकै अग्लो शिखरमा परो। माउन्ट केटु भनेको संसारको 14वटा शिखरमध्ये दोस्रोमा चाहिँ परेको माउन्ट केटु, जुन चाहिँ पाकिस्तानमा छ है। अर्को भनेको छ माउन्ट फुजी, यो जापानमा रहेको माउन्ट फुजी चाहिँ सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाडमा पर्दछ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ, ए 11 मा जाउँ। अमेजन नदी कुन महादेशमा पर्छ भनेको छ। अमेजन नदी कुन महादेशमा पर्दछ भनेको चाहिँ यसमा चाहिँ यसको लम्बाइ चाहिँ कति रहेको छ त भन्दाखेरि 6296 मिटर, 6000 मिटर होइन किलोमिटर, किलोमिटर चाहिँ हो है, किलोमिटर 6296 किलोमिटर लामो नदी। संसारको लामो नदी त नाइल नदी भइहाल्यो होइन। यो अमेजन नदी भन्ने चाहिँ संसारको ठुलो नदी कुन महादेशमा पर्दछ त भन्दा अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका। यो अमेजन नदी चाहिँ दक्षिण अमेरिका महादेशमा पर्दछ, जहाँको चाहिँ यो सबैभन्दा लामो र ठुलो पनि नदी हो दक्षिण अमेरिका महादेशको होइन। अब अन्टार्क्टिकामा ल्याम्बर्ट, अनि युरोपमा चाहिँ अब भोल्गा नदी है। अब अस्ट्रेलियामा चाहिँ मरे डार्लिङ नदी रहेको छ, सबैभन्दा लामो नदी होइन। नाइल नदी अफ्रिकामा पऱ्यो, सबैभन्दा लामो, संसारकै लामो पऱ्यो नाइल नदी है। यसको चाहिँ एन्सर के, अमेजन नदीको एन्सर चाहिँ अमेजन नदी, जसको लम्बाइ चाहिँ 6296 किलोमिटर रहेको छ र यो महादेश चाहिँ दक्षिण अमेरिका महादेशमा पर्दछ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। अब पम्पाज नामको घाँसे मैदान कुन महादेशमा पर्दछ भनेको छ। पम्पाज नामको घाँसे मैदान चाहिँ अब कुन महादेशमा पर्दछ त?
थाहा पाउनु पर्यो। अस्ट्रेलिया महादेश हो कि युरोप हो कि अन्टार्क्टिका हो कि र अर्थात् दक्षिण अमेरिका कुन हो त? पम्पाज नामको घाँसे मैदान चाहिँ दक्षिण अमेरिका महादेशमा पर्दछ। त्यस्तै अब अस्ट्रेलियामा डाउन्स भनेको अस्ट्रेलियाको भयो, युरोप र एसियाको स्टेप्स भइहाल्यो। अब अन्टार्क्टिकामा त घाँसे मैदानै छैन, सबै हिउँले ढाकेको छ होइन। क्वेसन नम्बर 13 हेरौँ। अफ्रिका महादेशमा पर्ने नाइल नदीको लम्बाइ कति रहेको छ? 6300 किलोमिटर हो कि 6690 किलोमिटर, 6690 किलोमिटर हो कि 6240 किलोमिटर हो कि 6296 किलोमिटर, कति हो त भन्दाखेरि अफ्रिका महादेशमा पर्ने नाइल नदीको लम्बाइ चाहिँ कति हो भन्दाखेरि 6690 किलोमिटर हो है। 6690 किलोमिटर, जुन चाहिँ संसारको सबैभन्दा लामो नदी पनि हो, जुन चाहिँ अफ्रिकामा पर्दछ होइन। अब 6300 किलोमिटर भनेको चाहिँ यान्जे नदीको, यो 6300 किलोमिटर भनेको यान्जे नदीको भयो। 6240 भनेको मिसिसिपी मिसौरी जुन चाहिँ उत्तर अमेरिका महादेशमा पर्ने नदी चाहिँ मिसिसिपी मिसौरी हो, जसको लम्बाइ चाहिँ 6240 किलोमिटर रहेको छ। र 6296 किलोमिटर भनेको अमेजन नदी, जुन चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा लामो र संसारको सबैभन्दा ठुलो, लामो होइन नि फेरि संसारको सबैभन्दा ठुलो नदी चाहिँ अमेजन नदी, जुन चाहिँ दक्षिण अमेरिका महादेशमा पर्दछ, जसको लम्बाइ चाहिँ 6296 किलोमिटर रहेको छ। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। अब पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही एन्सर हो उत्तर अमेरिका। पश्चिमी गोलार्धको महादेश भनेर चाहिँ उत्तर अमेरिकालाई चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। सबैभन्दा गहिरो महासागर पहिचान गरी उक्त महासागरको औसत गहिराई भन्नुहोस् भनेको छ। सबैभन्दा गहिरो, अब सबैभन्दा गहिरो भनेको सबैभन्दा ठुलो र सबैभन्दा गहिरो भनेको प्यासिफिक ओसियन, प्रशान्त महासागर हो होइन, जसको गहिराई चाहिँ कति रहेको, औसत गहिराई कति छ भन्दा 4300 मिटर गहिरो रहेको छ। यो चाहिँ है 4300 मिटर गहिराई रहेको औसत गहिराई चाहिँ। प्रशान्त महासागर भनेको संसारको सबैभन्दा ठुलो र गहिरो, संसारको सबैभन्दा ठुलो र सबैभन्दा गहिरो चाहिँ प्रशान्त महासागर हो, जसको गहिराई चाहिँ 4300 मिटर रहेको छ। अनि संसारको सबैभन्दा ठुलो, दोस्रोमा ठुलो है, दोस्रो सबैभन्दा ठुलो आन्ध्र महासागर, जसको गहिराई चाहिँ 3700 मिटर, जुन चाहिँ तेस्रो गहिरोमा पर्छ। फेरि दोस्रो ठुलो तेस्रो गहिरो कुन हो त? आन्ध्र महासागर। अनि हिन्द महासागरको गहिराई चाहिँ, औसत गहिराई चाहिँ कति हो भन्दा 3900 मिटर। यो चाहिँ तेस्रो ठुलो तर दोस्रो गहिरो महासागरमा पर्दछ। 2400 मिटर गहिरो, 2400 मिटर गहिरो भनेको चाहिँ कुमेरु महासागर, कुमेरु महासागर र सुमेरु महासागर चाहिँ 1320 मिटर गहिरो रहेको छ होइन। 4300 मिटर भनेको प्रशान्त महासागर, संसारको सबैभन्दा गहिरो र संसारको सबैभन्दा ठुलो। 3700 मिटर भनेको आन्ध्र महासागर, संसारको दोस्रो ठुलो र तेस्रो गहिरो। 3900 मिटर भनेको हिन्द महासागर, संसारको दोस्रो गहिरो र तेस्रो ठुलो। 2400 मिटर भनेको कुमेरु महासागर, जुन चाहिँ संसारको चौथो ठुलो र चौथै गहिरोमा पर्यो र पाँचौँ ठुलो, पाँचौँ गहिराइमा चाहिँ कुन पर्यो अर्को भन्दा कुमेरु, सुमेरु पर्यो। कुमेरु चाहिँ चौथो भयो, सुमेरु भनेको पाँचौँ भयो। र 15वटा क्वेसनको सेट हामीले गरिसक्यौँ होइन। अब यहाँ हजुरहरूलाई मैले चाहिँ एउटा सानो थोरै यो विश्वको सबैभन्दा गहिरो के के हुन् त, सबैभन्दा गहिरा विषयवस्तुहरूको बारेमा चाहिँ थोरै जानकारी गराउन चाहेको छु होइन। ताल सबैभन्दा गहिरो, विश्वको सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल, जसको गहिराई चाहिँ 1642 मिटर होइन, जुन चाहिँ रुसमा पर्छ। ठुलो अब गहिरो ताल भनेको चाहिँ बैकाल ताल भइहाल्यो, जसको गहिराइ चाहिँ 1642 मिटर, जुन चाहिँ कहाँ पर्छ भन्दा रुसमा पर्छ। खोज भनेको त गहिरो क्या, त्यो अन्ध गल्छी पनि भन्छ है। अनि यो धौलागिरी र अन्नपूर्ण हिमाल बिचको कालीगण्डकीको खोज जुन समुद्र सतहदेखि 6967 मिटर गहिरो, यसलाई चाहिँ अन्ध गल्छीको नामले पनि चिनिन्छ होइन। महासागरीय सबैभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च, जसको औसत गहिराइ चाहिँ 11,776 मिटर चाहिँ औसत गहिराइमा रहेको छ मारियाना ट्रेन्च होइन। अब सबैभन्दा गहिरो स्थान भनेको मृत सागरको तट, जुन चाहिँ इजरायलको आसपासमा भएको मृत सागरको तट होइन, 393 मिटर, 393 मिटर चाहिँ गहिरो स्थानमा रहेको छ है। होचो उपत्यका भनेको त हाम्रो नेपालमा रहेको अरुण उपत्यका, सङ्खुवासभा जिल्लामा पर्ने होइन, मकालु वरुण राष्ट्रिय निकुञ्जमा पर्ने है। यो चाहिँ होचो उपत्यका, अरुण उपत्यका, जुन चाहिँ समुद्र सतहबाट कति उचाइमा अवस्थित छ भन्दा 457 मिटरको अवस्थितिमा उचाइमा चाहिँ अवस्थित रहेको उपत्यका हाम्रो अरुण उपत्यका हो है। र यो सँगसँगै हाम्रो यो 15वटा क्वेसनहरू चाहिँ सकियो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ होइन, कमेन्ट गर्नु, लाइक गर्नु होला, सेयर, सब्सक्राइब गर्नु होला है। फेरि पनि म यस्तै नयाँ नयाँ टपिकमा, सिलेबसकै टपिकमा, सङ्गठित संस्थाको सिलेबसमा रहेकै टपिकमा आधारित भिडियोहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते।